सिए भन्ने बित्तिकै अकाउन्टिङ मात्र बुझिन्छ कि सिएले चाहिँ अरू धेरै पनि कामहरू गर्नुहुन्छ, जस्तै फाइनेन्सियल्सतिर पनि हेर्नुहुन्छ कि होइन, प्रोजेक्सनको कामहरू पनि हेर्नुहुन्छ कि, के छ यसमा चाहिँ?
अब सिए भन्दै गर्दा हामीले पुरानो कोर्समा त धेरै सब्जेक्ट्स पढ्यौँ होइन, अहिले चाहिँ पनि 16वटा सब्जेक्ट छ होइन, 16वटा एरियामा पढिन्छ होइन। सो हामी त्यो अकाउन्टिङ मात्र भन्दै गर्दा पनि लिमिट गर्न मिल्दैन होइन, अकाउन्टिङ मात्र होइन, अकाउन्टिङ त एउटा पार्ट भयो, त्यो सँगसँगै फाइनेन्सियल रिपोर्टिङ र अकाउन्टिङलाई मैले अहिले एउटै राखेँ होइन। त्यसै गरी फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्टभित्रै धेरै कुराहरू छ होइन, बजेटिङको कुरा होला, प्रोजेक्सनको कुरा होला, त्यसै गरी कस्ट अकाउन्टिङ छुट्टै भइहाल्यो, त्यसमा चाहिँ कस्टिङको कुरादेखि लिएर कस्ट कन्ट्रोल गर्ने कुरा, कम्प्लायन्सको कुरा छुट्टै भयो। त्यसै गरी अडिटको कुरामा अब अडिटमै पनि डिफ्रेन्ट कुरा छ, भित्र भेग एउटा सानो टर्म मात्र होइन, त्यो भित्र त धेरै कुरा छ, ब्रडर टर्म हो नि त त्यो त। त्यसै गरी अब अर्को भनेको लको कुरा भयो, लिगल कम्प्लायन्सको कुरा भयो। हाम्रो अर्को चाहिँ कस्तो छ भने सिए पढ्दै पढ्दा पनि धेरैजनाले ल पनि पढ्नुहुन्छ, त्यो गरिसकेपछि तपाईँको एक्चुअरीहरूको काम भयो होइन, त्यसपछि भ्यालुएसनहरू गर्नेतिर त्यतातिर पनि कति धेरैजना लाग्नु भएको छ क्या। त्यही भएर सिएको काम भन्दै गर्दाखेरि चाहिँ अकाउन्टिङ बाहेक पनि थुप्रै एरिया छ जहाँ चाहिँ काम गर्न सकिन्छ क्या।
बिजनेसेसहरू हुन्छ नि, धेरैवटा बिजनेसेसहरूमा चाहिँ केही न केही कुराहरूको ल्याकहरू भइरहेको देखिन्छ होइन, अकाउन्टिङकै कामहरूमा पनि। यसमा चाहिँ कस्तो कस्तो हजुरहरूले चाहिँ फेस गरिरहनु परेको छ म्याम?
अब मैले अहिले भर्खरै सुरु गरेँ होइन, मैले सुरु गर्दाखेरि चाहिँ अब पहिला त म धेरै त डेभलपमेन्ट सेक्टरमै भएको हिसाबले चाहिँ मेरो लङ पिरियड भनौँ न 3.5देखि 4 वर्ष मैले डेभलपमेन्ट सेक्टरमै काम गरेँ। त्यहाँको छुट्टै छ प्रब्लम, त्यहाँको प्रब्लम छुट्टै नै छ।
हजुर।
तर फेरि अहिले प्र्याक्टिसमा आइसक्दा मसँग डाइभर्स क्लाइन्ट हुनुहुन्छ होइन, डाइभर्स एरिया छ, डाइभर्स नेचरको क्लाइन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको सेपरेट छ क्या फेरि प्रब्लम्सहरू होइन। सानो जो क्लाइन्ट्स, सानो साइजको जुन बिजनेसहरू छ, सानो बिजनेसहरूमा चाहिँ अब बेसिक नलेज नभएको सबै कुरा हामीले नै गरिदिने खालको छ भने अलिकति ठुलो क्लाइन्टमा फेरि अर्कै खालको प्रब्लम छ क्या। जस्तै अब बेसिकली हेर्ने हो भने त्यही कम्प्लायन्सको कुरा आउँछ, अब कस्टिङहरूको कुरा आउँछ, प्रोजेक्ट फाइनेन्सियल म्यानेजमेन्ट गर्न नसकेको, क्यास फ्लोहरू अलिकति बिग्रेको होइन, त्यस्तो खालको कुराहरू नै बेसिकली आउने हो। कतिमा चाहिँ फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अहिले धेरै सुन्नु भएको छ, एनएफआरएस अनि त्यसपछि एनएएस फर एमइज होइन, एनएस फर एनपिएस हो, त्यो एउटा इम्प्लिकेसन। अब भर्खर अस्ति भनौँ न 81-82देखि कम्पलसरी एप्लिकेसन भनिदिनु भएको छ, तर धेरै अकाउन्टेन्ट्सहरूलाई, धेरै फाइनेन्समा बसेको जुन स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई त्यसको बारेमा थाहा नै छैन क्या। त्यो नभइसकेपछि त्यो एउटा जुन इम्प्लिमेन्टेसनको कुरा छ नि त्यो चाहिँ च्यालेन्जिङ भइरहेछ क्या अहिले।
नेपालमा सिएहरूलाई स्कोप चाहिँ कतिको छ? जस्तै अघि हजुरले इन्डस्ट्रिजहरूको कुरा गर्नुभयो, नेपालमा त सबै इन्डस्ट्रिजहरूमा चाहिँ जान सक्नुहुन्छ सिए त भन्नुभयो होइन, तर मैले भन्दिनँ नि त्यसमै पनि सिएलाई लिन सक्ने क्यापेसिटी छ कि छैन त्यो संस्थासँग भन्दै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ सिएहरू बसेर काम गर्न सक्ने खालको इन्भाइरोमेन्ट छ कि छैन?
हजुर।
मैले कति सिएहरू देख्छु होइन, नेपाली बोर्डबाट पढेर पनि विदेशै जानुभएको होइन, अझै बोर्ड मेम्बरहरू पनि कतिजना त विदेशमा हुनुहुन्छ भनेर बेला बेलामा यस्तो यस्तो न्युजहरू पनि आइरहन्छ होइन, के लाग्छ हजुरलाई चाहिँ?
यसमा चाहिँ फेरि पनि मलाई पर्सनल चोइस जस्तो लाग्छ होइन। हामीले अब मैले मेरो पर्सनल चोइस भनेको म कहिले पनि बाहिर जान्न होइन।
हजुर।
अब यो अब पछि परिस्थितिले केही गरेर गएँ भने चाहिँ यो भिडियो हेरेर मलाई कमेन्ट गर्नु, बट कस्तो लाग्छ भने यो चाहिँ पर्सनल चोइस हो होइन। मलाई चाहिँ बाहिर गएरै म बाहिर सेटल हुन्छु भनेर पनि अब मसँग पास आउट भएको धेरै साथीहरू जानुभएको छ, इभन हाम्रै सिनियर दाइ दिदीहरू धेरैजना जानुभएको छ होइन। त्यो चाहिँ उहाँहरूको पर्सनल चोइस हो होइन। त्यो चाहिँ एकदम
त्यो नेपालमा हुँदा विदेशमा चाहिँ अलिक धेरै अपर्च्युनिटिजहरू छ
यस्तो छ, स्कोप यहाँ पनि छ, झन् यहाँ त सबैजना गएपछि त हामी नै हो भन्ने हुन्छ होइन।
हो।
एउटा चाहिँ त्यो छ होइन, स्कोप न हजुर।
दुईजनामा सेकेन्ड अवश्य भइन्छ।
एउटा चाहिँ अब यहाँ पोलिटिकल इन्स्टेबिलिटी, त्यसपछि इकोनोमिक साइजमा त्यो एउटा जुन ग्रोथ हुनुपर्ने त्यो नभएको होइन, त्यो एउटा अहिले छ नि त देशको अवस्था त्यस्तो छ, जसले गर्दाखेरि अलिकति काम गर्न च्यालेन्जिङ चाहिँ छ। बिजनेसहरूले राम्रो ग्रो गर्न सकेको छैन, इकोनोमीमा जुन एउटा टाइप ग्रोथ हुनुपर्ने त्यो भइरहेको छैन होइन। त्यसले गर्दाखेरि बिजनेसहरू चाहिँ अलिकति प्रोस्पेक्ट राम्रो भइरहेको छैन होइन, प्रोस्पेरस छैन तिनीहरूको लागि। तर भोलि गएर यो सबै राम्रो भयो भने चाहिँ यहाँ स्कोप चाहिँ नभएको चाहिँ होइन, काम छ होइन। अनि कस्तो हुन्छ भने काम आफै क्रिएट हुने हो क्या, काम आफै क्रिएट हुँदै जान्छ, काम गर्न नसक्ने हुँदैन।
हजुर।
जस्तै अब अहिले एउटा बिजनेस, अहिले सबै कुरा राम्रो भयो, लोनहरूको अहिले लिमिटहरू बढिरहेको छ भने बिजनेसहरूले लोन लिएर राम्रो गर्न सक्यो, पर्फर्म गर्न सक्यो, ट्यारिफ रेटहरू घटाइयो, एक्सपोर्टको जुन एउटा एक्सपोर्ट गर्दा सर्टेन हामीले कस्टम ड्युटीहरू तिर्न पनि इम्पोर्ट गर्दा तिर्नुपर्ने जुन हुन्छ होइन, त्यो चिजहरूमा चाहिँ अलिकति फ्लेक्सिबल पोलिसीहरू जुन चाहिँ अलिकति राम्रो फेभरेबल पोलिसी आयो भने बिजनेसहरूले पनि राम्रो गर्छ होइन। त्यो सँगसँगै त्यस्तो खालको चेन्जेसहरू आयो भने त बिजनेसले राम्रो गर्छ, बिजनेसले ग्रो गरिसकेपछि त्यहाँ काम कम हुँदैन। अहिले हामीसँग लगभग 2560, 2570 त्यस्तै कति सिएज हुनुहुन्छ, तर कोही पनि अनइम्प्लोइड चाहिँ छैन जस्तो लाग्छ होइन, सबैसँग काम चाहिँ छ नि त।
होइन। इभन हामीसँग आरएहरू हुनुहुन्छ, आरए भनेको रजिस्टर्ड अडिटर सुन्नु भएको छ होला, आरएहरू पनि हुनुहुन्छ, 7000 प्लस हुनुहुन्छ, सबैजना काममा हुनुहुन्छ होइन। सो अनइम्प्लोइड बसेर बस्ने चाहिँ हुँदैन, तर फेरि पनि पर्सनल चोइसले मान्छे अब बाहिर जान्छु, राम्रो छ बाहिर, तपाईँको फेसिलिटिज राम्रो छ, अलिकति पे स्केलमा बढी होला होइन। यहाँ मलाई जबमा मलाई 1 लाख दिइरहेछ मन्थली भने बाहिर मैले त्यही जब गर्दाखेरि बढी पाउँछु होला होइन। त्यो चाहिँ एउटा कन्टेक्स्ट अनुसार पनि हुन्छ। नेपालभन्दा त अब राम्रै कन्ट्री गयो होइन, इकोनोमी ठुलो भएको कन्ट्री गयो भने त अभियसली त पे स्केल त हाई हुन्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ बाहिर स्कोप भन्दा पनि अब फेसिलिटिज पनि हुन्छ, कसैलाई चाहिँ म बाहिरै गर्छु भन्ने खालको पनि हुन्छ, त्यही भएर बाहिर गइराख्नु भएको छ। तर नेपालमै पनि स्कोप नभएको चाहिँ होइन।